उहाँ चाहिँ को भाइ विक्रम, उहाँ को हुनुहुन्छ?
बोजू,
बोजू हो। कति छिटो हतार गरेको घर पुग्नलाई। हामी चाहिँ बाबुको घरसम्म आइपुग्यो।
गोले,
राख्नु, अलिक त्यत्रो बाटो ल्याउँदा गलिसक्यो। उहाँ चाहिँ को हो चिनाउनु त?
मम्मी,
मम्मी हो। उहाँ चाहिँ भाइ।
भाइ,
उहाँ
दिदी,
चाहिँ को हुनुहुन्छ फेरि भन्नु त?
बोजू।
बोजू हो। गीत पहिलेदेखि यतै गाउँदै गाउँदै हिँड्नुहुन्थ्यो हो? ए अब सबैजनाको अगाडि आउनु त यता, मम्मीलाई बोलाउनु त, तपाईँ आउनु त, यहाँ बस्नु ल। बाबुलाई पनि एउटा सबैजनाको अगाडि यहाँ बस्नु न तपाईँ बाबुको छेउमा, यता आउनु त, एउटा गीत गाइदिनु ल। खेल्ने ठिक छ। पहिलेदेखि गाउनुहुन्थ्यो बोजू उहाँ चाहिँ?
गाउँथ्यो।
एकदम व्यस्त व्यस्त हुनुहुन्छ होइन?
राम्रो ठाडो बस्छ।
हस्, एउटा गीत गाउँ त छिटो। अनि आएपछि एकदम खेल्नमै व्यस्त अवस्था छ।
याक्सुङ बादाङ बातबी
एउटा गीत गाउँछ नि खेल्छु।
अनि खेल्नुपर्छ ल। एउटा गीत कसले सुरुमा सिकाउँथ्यो?
ल गीत गा
गीत सिकाउने मान्छे उहाँ होइन? ए उहाँले कस्तो गीत सिकाउनु भएको थियो?
पालाम त
राम्रो।
राम्रो। एउटा त्यो आमा भन्ने गीत गाइदिनु त एकचोटि।
लु लु
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा।
बोजू यहाँ आउनु, बोजू आउनु ल यहाँ
हे भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा।
आउनुहोस् त यता। यो गीत कहिलेदेखि गाउनुभएको?
5 वर्षदेखि
हजुर, 5 वर्षको हुँदादेखि। बोजू उहाँको विगत पहिले चाहिँ कस्तो हुनुहुन्थ्यो, के थियो, हजुरले यसो भनिदिनु न उहाँको बारेमा।
होइन, उहाँको बारी 5 वर्षदेखि यसै गीत गाएर नै बसेको थियो।
हजुर, हामीसँग अहिले एकदम सडकमा
के के पो गर्छस् भन।
हजुर
ओ त्यहाँ बाटो बाटो गाडी आउँदा गाडी रोक्ने गीत गाएर।
ए गीत गाउने है, गाडी रोकेर गीत गाउने।
अब म त अझै के के गीत गा
होइन, उनलाई
आउनु ल ल के के भन्यो
हजुरले सिकाउनु भएको नि, हजुरले यति राम्रो सिकाउनु हुँदो रहेछ होइन? यस्तो राम्रो सिकाउने मान्छेले त झन् राम्रो नै गाउनुहुन्छ होला। एकचोटि सुनाइदिनु न।
लु
यो बाटोमा पनि थोरै गुनगुनाउँदै आइएको थियो। एकचोटि मजाले उता क्यामेरातिर हेरेर चाहिँ मजाले गरिदिनुहोस् न।
छोड्नु न हौ।
एकछिन न हौ, एकछिन न हौ, कति चप्चेको हौ।
हजुर एकछिन त्यहाँदेखि यो त्यो भन्नु
अब यो विषयले गीत गाउनुभन्दा पनि महत्त्वपूर्ण चाहिँ मेरो नातिको एउटा आधारले गीत गाउनु सिकाउने मै मान्छे हो।
हजुर हो,
त्यही भएका टिपेर चाहिँ अर्थात् बाटोको गोडेटोमाहरू भयो। अब यस्तै कुरोहरू चाहिँ माथि चाहिँ महापञ्चमी भनेर भनिन्छन्, माथि पनि जान्थे, ऊ त्यसरी नै गीत गाइबस्ने र यहाँ स्कुलमा पनि गीत गाउँथे।
हजुर
त्यो सरहरूले पनि चाहिँ गीत गाउनु पनि लाउँथ्यो, पैसा पाउँथे।
हजुर
अनि तपाईँको चाहिँ यहाँ मिक्तुक चोक भनिन्छ, चोक राख्ने हामी नै हौँ दुईजना है।
हो यो
हजुर हजुर
त्यो साटोबाट प्रावि भन्थ्यो, साटोबाट प्राविले फालेर मिक्तुक चोक प्रावि बनाउने हामी नै हौँ होइन,
सुत्ने खाने
हजुर हजुर एकदम
हाम्रै भाषाबाट राखेको थियौँ।
हजुर
त्यहाँ पनि गीत गाउँथे। अघि उहाँले भन्नुभयो नि त नि, पैसा त म ल्याउँथेँ, कहिले कहिले चाहिँ बज्यूले पनि सुर्ती खाने पैसा म दिन्थेँ भने जस्तो नि यहाँ ल्याउँथेँ।
हजुर हजुर
अब बाबुआमाको खन्तीमा उहाँको हात चाहिँ उपचार भएन। यो विषयले महत्त्वपूर्ण हामीले चासो पनि ल्यायौँ।
हजुर
अब कल्लो हुन्जेल त किनभनेदेखि नासो सम्बन्धी कुरो हो होइन, त्यो यो फुस्किएको तल लगेर चाहिँ यो तपाईँको चाहिँ अम्बक भनिन्छन्, कसैले बिलौती भनिन्छन्, त्यो चढ्नु पसेछ बाँदर जस्तो माथिबाट झ्याम्मे झर्दाखेरि ठ्याप्पै टेक्दाखेरि त्यस्तो भएको मात्रै हो।
हो। हात चाहिँ के कस्तो बयरको? ए अम्बकको। हजुर भाँचे छ।
तल लैजाउँ भनेर चाहिँ हामीले धेरै सहयोग पनि गरेका छौँ। यो विषयले महत्त्वपूर्ण, तर यहाँ बाबुआमाले खानु नै पुगेनन्।
एकदम गरिबी अवस्था पहिलेदेखि नै यस्तै नाजुक हो।
के गर्ने
नजिकै
होइन।
हामी तपाईँहरूलाई यता अवस्था, घरको अवस्था पनि देखाउँछौँ सबै होइन, भित्र पनि देखाउँछौँ।
हजुर।
यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। यति राम्रो गाउने मान्छे हुनुहुन्छ, गाउने गायक विक्रम लावती भाइ हुनुहुन्छ, साह्रै राम्रो गाउनुहुन्छ उहाँले होइन।
यो कलालाई चाहिँ सारा नेपाली माझ पुर्याइदिनु होला तपाईँहरूले। अनि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुरले एउटा गीत चाहिँ उसलाई बाबुलाई पनि यत्रो सिकाउनु भएको रहेछ कि, एउटा गीत चाहिँ सुन्न हामीले चाहेको।
ल हुन्छ,
लु त गाइदिनु त।
है।
भाइ पनि
ल भन।
साङ्गुरिने भन्ज्याङ काङमाङ तिमीले निङवा इतिने इति इमे तिने मेति पामाङ तिमीलाई उठेबारी सक्छ के लाग्छ लाग्छ छालीमाली गाइसाङ लाउ तर तैसाङ
होस् लाग्छ हे पैसा
हाम्बिगले माकुवा कान्दिले आकुवा शिरधाङ लने आम्दी पङ्घेलाने थुधाङ लौ पञ्चे किया पूर्ण बहादुर मिसदारु आयाकु लौ पञ्चे किया सिरल झाता खुमिरु साचालान
नुरी खेप्सो नुरीका खेप्से
उता हेर्नु।
चैन्दो तुतु तुम्याङ यम्बानु ताँदी तुमिरु
के यसो
सेवारो। बजु, अनि कस्तो लाग्यो त? कति पछि घर आउनुभएको विक्रम? नाति आउँदा कस्तो लाग्यो, कस्तो हुँदैछ?
ठिकै म राम्रो लाग्यो खुसी।
खुसी लागेछ। अनि पहिले गीत गाएर हिँड्दाखेरि कति कमाएर कस्तो ल्याउनुहुन्थ्यो कि?
ए 5 रुपियाँ 10 रुपियाँ ल्यायो, यो म खाइ पकायो
ए ल्याएर तपाईँलाई पनि खुवाउनुहुन्थ्यो, दिनुहुन्थ्यो?
खुवायो, दियो है, दियो दियो।
अनि बोजू सुर्ती किनेर खाऊ भन्यो होइन, दियो।
यो खाँदैछु, लाइटर पनि ल्याइदिन्छु। त्यो 5 रुपियाँको लाइटर हुन्छ, आजभोलि 10 रुपियाँ भन्छ, 5 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ दिएको थियो।
ए सबै ल्याइदिन्थ्यो है।
यसोतिर यही खाने।
अरू भनेको उब्रोको बाबुआमाले खाइदियो होइन।
दर्शकवृन्दहरू, एकदमै अवस्था नाजुक छ। हामी यता देखाउँछौँ, घरमा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ यता उहाँको चाहिँ होइन। कस्तो लाग्यो छोरा आउनुभएको छ?
खुसी लाग्यो।
खुसी लाग्यो? कस्तो छ घरको अवस्था, के छ, के के गर्नुहुन्छ, कतिजना छोराछोरी तपाईँहरूको?
5जना 6जना
5जना 6जना। श्रीमान चाहिँ कता हुनुहुन्छ?
सिलाङमा
सिलाङमा हुनुहुन्छ। ए के गर्नुहुन्छ?
अब गर्छ गर्छ नि अब
काम कोइला खानी।
कोइला खानीको काम गर्नुहुन्छ। ए अनि विक्रम चाहिँ किन यहाँ घरमा नबसेर दमकमा सडकमा गाउँदै गरेको चाहिँ हामीले देखेर यहाँसम्म आएको छौँ होइन।
होइन, यहाँ गाउँमा नि गीत गाउँदाखेरि गीत गाउँदा भन्दा ऊ काकाले तल पढ्नु
यहाँ साह्रै गीत गायो भनेर पर लगेको, उता पनि गीत गाएछ।
ए यहाँ साह्रै गीत गायो भनेर उता
लगेको,
पर लगेको दमकमा,
पढ्नलाई लगेको, उता पनि गीतै गाउने?
पढ्नु लान्छु भन्यो काकाले।
उता पनि गीत गायो।
ए भनेपछि यहाँ चाहिँ कहिलेदेखि गीत गाउने?
उता पढ्नु लान्छु भन्यो।
सानैदेखि?
सानैदेखि 5 वर्ष, 5-6 वर्ष।
5 वर्ष ल्याउनु सिलाङदेखि ल्याउँदा 5 वर्षमा ल्याएकोदेखि यस्तै।
5-6 वर्षको हुँदादेखि एकदम गीत गाउने।
अनि काकासँग मेरो देवर नि भाइ, भाइलाई उतै लगेर पर हुन्छ कि कतै भनेको, उता पनि गीत गाउनु थालेछ।
ए ए ए
अब यस्तै कर्ममा यस्तै लेखेको रहेछ नि त, अब के गर्नु।
ए त्यही त, सानैदेखि गीत गाउने होइन उहाँ चाहिँ एकदम त्यो अवस्था छ। अनि घरमा चाहिँ को, तपाईँ चाहिँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ?
अब खेतीपाती अलिअलि सक्छ, जे सक्छ।
ए जग्गा जमिन कति? यति यो मात्रै छ भने?
तल त्यति बस्छ दुई हर्क
ठिक छ, ठिक, यति मात्रै छ। एकदम यो पाँचथरको मौवा भन्ने ठाउँ हो। यहाँनिर चाहिँ खासै त्यत्रो केही उब्जनी पनि हुँदैन होइन, एकदमै गाह्रो अवस्था छ उहाँहरूको।
पानी पनि ना
यत्रो बालबच्चा पनि 5-6 जना हुनुहुन्छ होइन, त्यो भएर एकदमै गाह्रो अवस्था छ, एकदमै दुखित अवस्था छ। घरको अवस्था पनि अब के खाउँ के लाउँ भन्ने खालको अवस्था छ। त्यो भएर एकदमै तपाईँहरूको पनि सहयोगको खाँचो छ होइन, तपाईँहरूलाई सहयोगको अपिल गर्छौँ हामी। त्यो भएर अब अनि कसो, अब विक्रम चाहिँ सानैदेखि गाउनुहुन्छ, हात पनि भाँचिएको रहेछ होइन। अनि अहिले आइपुग्दाखेरि चाहिँ तपाईँलाई अब कस्तो कस्तो लाग्यो त? पहिले गीत गाएर ल्याउँदाखेरि पैसाहरू दिने गर्ने तपाईँलाई पनि गर्ने गर्नुहुन्थ्यो,
दिन्थ्यो अलिअलि।
दिनुहुन्थ्यो?
हुन्छ, हामी यता भित्र पनि खिच्छौँ ल, भित्र तपाईँले देखाइदिनु न हामीलाई ल।
हेर
हुन्छ, हामी भित्र जाउँ ल, एकचोटि भित्रको अवस्था पनि देखाइदिउँ होइन।
त भित्र हामी हेरौँ त्यहाँदेखि राजकुमारी पस्ता के
हुन्छ हुन्छ
यस्तै छ।
हुन्छ, आउनु न, आउनु, तपाईँले देखाइदिनु न भित्रको।
बल बल होइन म जान्छु।
आउनु न, आउनु। हजुर, एकदम घरको अवस्था यस्तो छ दर्शकवृन्दहरू होइन। हाम्रो बजु हुनुहुन्छ, एकदमै माया लाग्दो बजु हुनुहुन्छ, साह्रै माया गर्नुहुन्छ।
हेर
बजु, विक्रम बाबुको कति माया लाग्छ?
माया लाग्छ नि, मुटुको माथिको सबै माया लाग्छ नि त।
हो, साह्रै माया लाग्छ।
तर त्यही मायाले माया गर्दा उनीहरूको भविष्य सफा र
तपाईँलाई त अघि पुरै रोइरहनु भएको थियो होइन, अब तपाईँलाई कस्तो चाहिँ लाग्छ एकदम हेर्नु त नाति?
होइन। म त यस्तै कस्तो जे भए पनि म उनीहरूको खुट्टा उभ्याउनु सकिनँ, उभ्याइदिने जय कला मात्रै हो।
राम्रै राम्रै मार्नु लानु भएको होइन,
एकदमै है। भनेपछि सानैदेखि, अब सानैदेखि तपाईँहरूले चाहिँ यसरी
म त दुःख र
खुट्टा उभाउनु लानु भएको।
दुःख।
भुक्ता भनेको त म यही मौवा ठाउँमा पाँचथर आएको भए म चाहिँ मै त घर भनेको धनकुटा जिल्ला हो।
यतिले
फिटिङ जिल्लामा आउँदाखेरि यस्तो दुःख पाएँ, आफै नानीहरू पाएँ, मऱ्यो।
हजुर पनि यता आइदिनु न।
भएको मान्छे भएको चाहिँ छोरा भएको जेठा छोराको नातिहरू यो खाले मेरो बुहारी यो सिलाङदेखि आएकै सिलाङदेखि यो नानीहरू ल्याएको है।
हजुर हजुर हजुर,
अब सिलाङमा गएको छ, बा कमाएर ल्याउँछ, बा कमाएर ल्याउँदैन, के भएको छ के भएको त बेजोग छ, फब्री छैन, लम पनि छैन
बिजोग छ यहाँ अवस्था होइन, त्यही त। अनि पछि चाहिँ हाम्रो विक्रम बाबु चाहिँ कस्तो बनिदियो हुन्थ्यो जस्तो लाग्दैछ?
होइन। यसो विचार गर्दा बुनिन्छ कि यतिमा बुनिन्छ कि भन्ने आश छ।
आश छ।
तर म जे भए पनि म एउटा कुरा गर्छु, तेरो बाबाजी यस्तो भएर यो गाउँघरको यति सबै भएको छैन, तिनीहरू फर्म गऱ्यो भने मेरो लास हेर्ने त उसले पुऱ्याइदिए, त्यति मात्रै।
हो, ठिक छ, ठिक छ एकदम। हजुरआमालाई बज्यूलाई धेरै धेरै धन्यवाद होइन, नातिको धेरै प्रगति होस्।
धन्य छ।
अनि तपाईँलाई कस्तो लाग्छ अब पछि छोरा चाहिँ कस्तो बन्ने हुन्थ्यो जस्तो लाग्छ? पहिलेदेखि गाउँदै गाउँदै हिँड्नु हुँदो रहेछ होइन?
यसो आमा झन् काम गर्नु जान्दैन, कोदालो खन्नु पनि जान्दैन, छोराले पाल्छु कि भने ऊ त फरकै भएको छ।
राम्रो भयो भने राम्रो लाग्छ।
भनेपछि गाह्रो छ, 5जना परिवार हुनुहुन्छ होइन। अनि के कसरी के खानु कसो गर्नु?
के खानु, बिहान बेलुका खाने छैन।
बिहान बेलुका खाना छैन,
हेर मकै भएकै यस्तो छ मान्छेको 5-6 जनाको परिवार हो यस्तो।
थोरै रहेछ होइन। यत्रो 5जनाको परिवार छ अहिले यहाँनिर, 6जनाको परिवार छ। अनि कमाउने भनेको अब एकजना हुनुहुन्छ, त्यो पनि कहाँ जानुभएको छ, शिलाङतिर हुनुहुन्छ अरे, त्यति साह्रो उहाँको पनि टुङ्गो छैन होइन। अनि त्यो भएर अब यो एकदमै नाजुक अवस्था रहेछ भनेपछि अहिले चाहिँ कसरी गुजारा चलाउँदै हुनुहुन्छ त यति साह्रो?
यसरी नि अब जे भए पनि पानी भए पनि नुन लगाएर परान लाग्दैछ, बचाइदिँदैछ।
नानु प्राण बचाइँदैछ होइन। ए ए ठिक छ। अनि भनेपछि नाति यहाँ आउनु त, बज्यूको छेउमा, बज्यूको छेउमा कस्तो चाहिँ कस्तो लाग्दैछ बज्यूलाई धेरै पछि भेट्दाखेरि?
यो
राम्रो
राम्रो लाग्दैछ। बज्यूलाई एउटा गीत सुनाइदिनु त ठुलो स्वरमा, एउटा एउटा
ए भयो।
ल ल लु भन् म
एउटा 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 एउटा
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गरौ, देखाउन पो त गरौ, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरसातलाई दिन्छु ढोका, बरसातलाई दिन्छु ढोका, तिमीले दिन थाहा छ।
एकदम मिठो गीत छ। त्यो आमा भन्ने चाहिँ गाइदिनु त, नगाउने अहिले
ए भयो भयो।
भएन भन्
एकदम गलेको अवस्था छ है, हिजो पनि आएर होइन, फेरि खेल्नेलाई व्यस्त हुन्छ।
होइन गाई
एकदम धेरै धेरै धन्यवाद छ बज्यूलाई होइन।
होइन धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि हाम्रो सुपर अनलाइन टिभी हेरेर अहिले बसिराख्नु भएको सबैलाई हामी के अनुरोध गर्छौँ भने तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। एकदमै दर्दनाक अवस्था छ है, यहाँनिर चाहिँ एकदमै गाह्रो अवस्था छ, एकदम 5 जनाको परिवार छ। त्यसमा चाहिँ अब बाबुको चाहिँ हात पनि भाँचिएको रहेछ, एउटा हात चाहिँ बाङ्गो छ। अनि त्यो हातको उपचारको लागि चाहिँ बाबुले एकदमै
कोसिस गर्दा पनि कोसिस लागेको छैन,
कोसिस गरिराख्नु भएको छ, कोसिस पनि लागेको छैन। त्यो भएर तपाईँहरूले पनि सकेको चाहिँ सहयोग गरिदिनु होला, किनभने यो अवस्थामा भएको चाहिँ उसलाई चाहिँ सहयोग गर्नुपर्छ होइन।
लागेन छैन।
त्यो भएर यो अवस्था नै नाजुक छ एकदम, खानालाई के खाउँ के लाउँ भन्ने खालको अवस्था रहेछ यहाँनिर होइन। त्यो भएर यो देखेपछि एकदम दुःख लाग्यो। हामी पनि 4 जनाको टिम चाहिँ यो पहिलोचोटि हामी चाहिँ यो घरमा आएका छौँ। जस्तो मेरो साथी हुनुहुन्छ शिशिर बुढाथोकी, अनि खगेन्द्र लिम्बू हुनुहुन्छ, अनि सन्देश मोते हुनुहुन्छ, म अनि हाम्रो विक्रम भाइ, यतिलाई चाहिँ हामीले लिएर यहाँसम्म आएका छौँ होइन। त्यो भएर एकदम अवस्था कस्तो छ त भनेर विक्रमले हामी साह्रै गरिब छौँ, त्यही भएर मैले गाएको गीतहरू हात पनि भाँचेको छ भन्ने कुरा गरेपछि हामीले घरसम्म जाउँ न त, कस्तो छ त घरको अवस्था भनेर हामी यहाँसम्म आएका थियौँ।
ठिकै
अनि तपाईँहरूले घरको अवस्था पनि देखिसक्नुभयो। त्यो भएर तपाईँहरूले जति सक्दो सकेको चाहिँ सहयोग गरिदिनु होला। तपाईँहरूलाई सहयोगको एकदमै अपिल गर्छौँ हामी होइन। तपाईँलाई त्यो भएर एकदम मनदेखि नै भन्छौँ, सकेको थोरै थोरै सहयोग गरौँ। कसैको अब जिन्दगीमा थोरै भए पनि परिवर्तन ल्याउनुपर्छ। हामी नेपाली भनेको सारा संसार जहाँ भए पनि नेपालीहरू भनेको एकदमै मनको ठुलो मन भएको मान्छे हुनुहुन्छ होइन।
हुन्छ नि।
नेपालीहरू सबैको मन ठुलो हुन्छ। त्यो भएर हामी आउँदै गरेको भिडियो तपाईँहरूलाई यो भिडियो अगाडिदेखि हेरिराख्नु भएको छ होइन, आउँदै गरेको सबै देखाएको छौँ हामीले। एकदमै हामी एकदम राति आइपुगेको थियौँ यहाँनिर। अनि त्यो भएर अब कस्तो अवस्था छ भनेर बुझ्ने कोसिस गऱ्यौँ हामीले, आयौँ यहाँसम्म, तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ, हामीले तपाईँहरूलाई देखायौँ पनि अब होइन। त्यो भएर तपाईँहरूले सकेको सहयोग गरिदिनु होला तपाईँहरूले, किनभने यहाँनिर एकदमै अवस्था नै एकदम दर्दनाक अवस्था छ, यो मन रुने खालको अवस्था छ। त्यो भएर तपाईँहरूले यो भिडियोलाई सकेको सहयोग गर्नु, सहयोग गर्न सक्नु भएन भने यो भिडियोलाई सेयर गर्नु, त्यो पनि ठुलो सहयोग हुन्छ। किनभने तपाईँको एक सेयरले गर्दाखेरि हरेक सहयोगी मन भएको ठाउँ चाहिँ यो भिडियो पुग्छ। त्यो भएर सहयोग गरिदिनु होला भन्दै सुपर अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने हामी फेरि फेरिका अपडेटहरू पनि दिँदै जानेछौँ। यस्ता दुःख पीडामा परेका नेपालीहरूलाई ठाउँ ठाउँमा गएर पनि हामीले तपाईँहरू माझ ल्याउने, हामीले केही सहयोग गर्ने गर्छौँ। त्यो भएर तपाईँहरूलाई एकदमै म समीर सुवेदीको तर्फबाट चाहिँ सकेको सहयोग गरिदिनु होला भन्छु। यति भन्दै अब हामी अरू पनि देखाउँछौँ, तपाईँहरू हेर्दै गर्नुहोला।